जनताहरू दुखी छन् अहिले, कुनै राजनैतिक दलसँग पनि खुसी छैन र हामीले जुन लोकतन्त्र चाहेका छौँ त्यो लोकतन्त्र हामीले यहाँ पाइरहेका छैनौँ भनौँ न, होइन?
हजुर।
त्यो लोकतन्त्र ल्याउनको लागि चाहिँ हाम्रो लडाइँ हो, होइन? र अरू पार्टीको चाहिँ के छ कसो छ भन्ने कुराहरू त सबैले देखिसकेको छ, मैले बताउनु पनि पर्दैन, होइन? त्यो त अब जनता सामु आइरहेको छ, होइन?
हजुर।
अहिले भ्रष्ट पनि भइरहेछ नेपाल, अहिले भ्रष्ट हो भन्ने कुराहरू पनि आइरहेको छ। त्यस्तो कुराहरू, त्यो संवेदनशील कुराहरू त आइरहेको छ। ठुला पार्टी भनाउँदा भन्ने पार्टीहरू भनाउँदाहरूले चाहिँ अहिले नेपाललाई चाहिँ भ्रष्टको रूपमा चाहिँ नेपाललाई चिनाइरहेको छ, होइन? त्यसले गर्दा दुःख लाग्छ। तर त्योभन्दा अलग चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो अलग हो। यहाँ चाहिँ नेपालमा चाहिँ सुशान्ति ल्याउनको लागि, होइन, एउटा समृद्धि नेपाल बनाउनको लागि चाहिँ हामी लागि परेका छौँ। अहिले यहाँका चाहिँ मूलवासी मङ्गोलहरूको एउटा सङ्गठन छ मङ्गोल नेसनल अर्गनाइजेसन, त्यसमार्फत चाहिँ हामी त्यो चाहिँ शासन सत्ता ल्याएर चाहिँ यहाँको जनतालाई चाहिँ हामी एउटा सुख शान्तिमा राख्छौँ भन्ने चाहिँ हामीले एउटा यो गरेको छौँ।
दर्शकवृन्द सम्पूर्णमा जय मङ्गोल। यतिखेर हेर्दै हुनुहुन्छ मङ्गोल भिजन पत्रिकाको आधिकारिक फेसबुक पेजमा। कान्तिपथ स्थित निर्वाचन आयोग नेपालको कार्यालय अगाडि उपस्थित भइसकेका छौँ र आज यो मोबाइल स्क्रिनमा देखिरहनु भएको छ, हामीले आज मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभा सदस्यलाई अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ देवनारायण धिमाल। सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, जय मङ्गोल।
आज विशेष गरी तपाईँ यस कान्तिपथ स्थित निर्वाचन आयोग नेपालको कार्यालयमा चाहिँ आइपुग्नु भएको छ, के कारणले आइपुग्नु भयो त्यो जानकारी गराइदिनुहोस् न।
यो चाहिँ अब हाम्रो जुन मङ्गोल नेसनल अर्गनाइजेसन छ, यो दर्ता भएको पनि धेरै वर्ष भयो र अहिले निर्वाचन आयोगमा नयाँ नयाँ नियमावलीहरू आइरहेछ कि भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। यो त अद्यावधिहरू भयो, होइन, यो अब तपाईँको समय संशोधनहरू गर्ने कुराहरू छ, त्यसमा के छ भनेर हामीले त्यो बुझ्नको लागि चाहिँ आज आएका थियौँ। हाम्रो विधान मस्यौदा सम्बन्धी चाहिँ अद्यावधिलाई चाहिँ हामीले यो गरेका थियौँ। त्यो चाहिँ अहिले छैन, अलिक पछाडि हुन्छ भन्ने कुराहरू उहाँले हामीलाई बताउनु, त्यसको अपडेटको लागि आउनु।
हजुर, त्यसको अपडेटको लागि आउनुभयो। अनि नयाँ अपडेटहरू त्यस्तो केही थियो कि थिएन?
नयाँ अपडेटहरू अहिले केही पनि छैन भन्ने कुराहरू हामी जानकारी पायौँ भनौँ न।
हुन्छ सर, अहिले अब विशेष गरी अब राजनीतिक संवादतिर त हजुरलाई केही प्रश्न सोध्न गइरहेको छु। अहिले विश्व अन्तर्राष्ट्रिय भूराजनीतिको प्रभाव चाहिँ अहिले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ नेपालको राजनीतिमा पनि असर देखा पर्दै आइरहेको छ र तपाईँहरूको सङ्गठनलाई चाहिँ अहिले यसको असर परेको छ कि छैन?
हामीलाई त यसमा के खासै असर पर्दैन, किनभनेदेखि हामी लोकतन्त्रवादी सङ्गठन हो, होइन?
हजुर,
हामीलाई अहिले हामी एउटा स्वच्छ नेपालमा चाहिँ जुन लोकतन्त्र आउनुपर्ने त्यो लोकतन्त्र आएको छैन र त्यो लोकतन्त्र ल्याउनको लागि चाहिँ हामी अहिले लागि परेका छौँ, होइन? नेपालमा
तपाईँले भन्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसन लोकतन्त्रवादी सङ्गठन हो भन्नुभयो। अहिले नेपालमा लोकतन्त्र स्थापित भएको झन्डै दुई दशक पुग्न आँटिसक्यो र यतिन्जेलसम्म पनि अहिले नेपाली जनताहरूले चाहिँ पूर्ण रूपमा लोकतन्त्रको अनुभूति गर्न नसक्नु कारण के होला त?
हजुर, यो त अहिले नेपालमा सिधै भन्ने हो भने अहिले बाहुनवादी यो छ, होइन? त्यसले गर्दाखेरि लोकतन्त्र अहिले बहाली भएको छ नेपालमा, एउटा नामको मात्रै बहाली भएको छ, कागजमा सीमित छ, व्यवहारमा चाहिँ सीमित छैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि नै नेपालको जनताले चाहिँ असली लोकतन्त्रको चाहिँ मेन मूल मन्त्र चाहिँ अहिले थाहा पाएको पनि छैन, होइन? त्यसले गर्दाखेरि नेपालको जनता चाहिँ पीडित छ भनौँ न, लोकतन्त्रमा चाहिँ पीडित छ अहिले।
अहिले सुन्नुहोस् न सर, अहिले लोकतन्त्रलाई नै धरायसी बनाउनको लागि चाहिँ अहिले देशमा विभिन्न चर्को आन्दोलनहरू भइरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अहिले यसलाई कस्तो रूपमा लिइरहेको छ त?
त्यो त अब उनीहरूको कुरा हो, उनीहरूको सङ्गठनले के गर्छ कसो गर्छ भन्ने त्यस्तो कुरा हुन्छ। तर हामी चाहिँ लोकतन्त्रवादी हो, हामी चाहिँ निर्वाचनबाट जाने हो, होइन?
हजुर
हामी त्यो आन्दोलन सान्दोलन गर्ने हाम्रो कुरा आउँदैन, हाम्रो उसमा पनि छैन, त्यस्तो मेनिफेस्टोमा पनि छैन। हामी चाहिँ लोकतन्त्र भनेको चाहिँ चुनाव हो, त्यही चुनावबाट नै गएर चाहिँ जनताको चाहिँ हामीले एउटा विश्वास जितेर नै हामी चुनावबाट नै राज्य सत्ता कब्जा गर्ने हाम्रो योजना छ।
हजुर सर, र सम्पूर्ण दर्शक श्रोताबिन तपाईँलाई हेरिराख्नु भएको, देखिराख्नु भएको देश स्वदेशमा छरिएर बस्नु महानुभावहरूलाई चाहिँ आफ्नो तर्फबाट मनमा लागेको कुरा चाहिँ के सन्देश दिन चाहनुहुन्छ त?
सर्वप्रथम त म सम्पूर्ण देशवासी र अन्तर्राष्ट्रिय जगतमा जो हाम्रो प्रवासमा रहनुभएको सम्पूर्ण हाम्रा कार्यकर्ता, शुभचिन्तक र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब आउने चुनावहरूमा चाहिँ हामीले असली लोकतन्त्रवादी मङ्गोल नेसनल अर्गनाइजेसन मात्र भएको हुँदाखेरि नेपालमा चाहिँ एउटा लोकतन्त्र चाहिँ युगपुरुष अमर डाक्टर गोपाल गुरुङले जुन चाहिँ एउटा सिद्धान्त छोडेर जानुभएको छ, उहाँले यो चाहिँ असली लोकतन्त्र हो। यो असली लोकतन्त्रलाई माया गर्नको लागि चाहिँ अब आउने चुनावहरूमा चाहिँ भाले चिन्हमा चाहिँ मतदान गरेर चाहिँ यो सङ्गठनलाई चाहिँ असली लोकतन्त्र ल्याउनको लागि चाहिँ राज्य सत्तामा पुर्याउन भनी म विनम्र अनुरोध गर्न चाहन्छु।
हस् त सर, हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस् त, जय मङ्गोल।